मम्मी विदेशमा रोएर बेहाल भएको छ, जसरी भए नि प्लिज जहाँ छस् एकचोटि कन्ट्याक्ट गरिदे भन्छु।
सबैलाई नमस्कार, म अर्जुन भूषाल। उहाँको दिदीको छोरी जो आफू उहाँ चाहिँ सानीमा हुनुहुन्छ, दिदीको छोरी सम्पर्कविहीन भएर खोज्न आउनु भएको छ। उहाँ जो हराउने नानीको मम्मी चाहिँ विदेशमा हुनुहुँदो रहेछ, त्यसैले उहाँ आउनु भएको हो। यो उमेरको नानी सम्पर्कविहीन छन्, 15 वर्षको नानी। यदि कहीँ कतै कसैले देखे भनिदिन आग्रह गर्छु। मम्मीको भिडियो सन्देश पनि मैले विदेशबाटै मगाएको छु, यहाँ पनि जोडेको छु।
नमस्कार, मेरो नाम बिमाया सुर्खेती। मेरो घर गोर्खा नगरपालिका वार्ड नम्बर 3 नारेश्वर सानो चौतारा। हाल दुबईमा छु। मेरो नानी सानो चौताराबाटै 15 गते बिहान यस्तै 9 बजेतिर घरबाट निस्केको र सानीको घरमा पढ्न जानलाई बन्दीपुर उहीँ बस्ने भन्ने कुरो सल्लाह थियो घरमा। त्यसैले घरबाट निस्केको, 9 बजेतिर घरबाट निस्केको। उस दिनबाट आजसम्म कहाँ गयो, कहाँ छ, के छ, पत्तो अत्तो भएन। सानीमाको घर पनि गइनँ र मलाई कहीँबाट सम्पर्क नि भएन, कतैबाट म्यासेज गरिनँ, यहाँ छु वहाँ छु केही भन्दा नि भनिनँ। त्यही भएर नानी कहीँ छौ तिमी, तिमी कहीँ छौ, कसैसँग छौ भने मलाई एकचोटि मम्मी यहाँ छु, म सन्चै छु, राम्रै छु भनिदेऊ, त्यति भने हुन्छ। म जहाँ भए पनि जे भए पनि सन्चै छ भने त म चित्त बुझाउँछु। अब तिमीले मलाई एकचोटि खबर गरेको भए, मम्मी म यहाँ गएको छु, यहाँ छु भनेको भएदेखि आज अब यसरी मिडियामा आउनु नि पर्थेन।
नमस्कार है, हजुरको शुभ नाम?
नमस्कार, अनिता मगराती।
अनिता मगराती।
हजुर।
हराउने नानीको नाम के हो?
केसिका सुर्खेती।
केसिका सुर्खेती।
हजुर।
कहिलेदेखि हराएको यी नानी?
आज 16 दिन भयो।
16 दिन भयो। हराएको कहाँबाट?
हजुर। गोर्खाबाट।
केसिकाको घर गोर्खा हो?
हजुर।
उहीँ गाउँ नै, गाउँबाटै हराएको?
हजुर, गाउँबाटै।
त्यस्तो बिरामी त्यस्तो केही थियो र?
बिरामी त्यस्तो केही थिएन।
कतिमा पढ्ने?
अहिले 8 पास।
केही भन्न चाहनुहुन्छ यदि कतै भएको भए?
कतै यदि कतै छ भने अहिले मलाई देखिरहेको छ भने उता मम्मी विदेशमा रोएर बेहाल भएको छ, जसरी भए नि प्लिज जहाँ छस् एकचोटि कन्ट्याक्ट गरिदे भन्छु।
उसको मम्मीको नाम के हो?
बिमाया सुर्खेती।
बिमाया सुर्खेती।
हजुर।
एकदमै परिवार चिन्तामा हुनुहुन्छ। आज आफ्नै दिदीको छोरी पनि त आफ्नै छोरी हो, सम्पर्कविहीन भएर उहाँ समेत पीडामा हुनुहुन्छ। सानीमा अहिले आफ्नो नानी खोज्नका लागि धेरै ठाउँमा प्रयास गर्दै हुनुहुन्छ। झन् उहाँहरूलाई चिन्ता भएको छ, दिदी विदेशमा यहाँ यस्तो अवस्थामा खोजीमा हिँड्नु परेको छ। म आग्रह गर्न चाहन्छु, कहीँ कतै कतै भए नानीलाई कसैले देखे खबर गरिदिन आग्रह गर्छु। पछिल्लो समय बालबच्चाहरूको लभ चक्कर यताउति भएर यदि कसैले नानीसँग केही भएर कसैले लिएर गएको भए पनि भनिदिन आग्रह गर्छु, अथवा नानी कुनै अवस्थामा भए खबर गर्न आग्रह गर्छु। बाँकी नानीको मम्मी स्वयं बोलेको भिडियो यहाँ हामीले हालेका छौँ। कसैले देखेमा हाम्रो नम्बर 9855054341, 9855515341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। यो म्यासेज सबैतिर पुगोस्। नमस्कार।